साथीहरू, तपाईँले इन्टरस्टेलर फिल्म हेर्नु भएको छ कि छैन? यदि तपाईँले हेर्नु भएको छैन भने चाहिँ यो फिल्म हेर्नुहोला, इन्टरस्टेलर।
हमारी धूल भरी जगह की चिंता करनी पड़ेगी।
मैले तपाईँलाई फोटो पनि देखाइरहेको छु, हेर्नुहोला है त। यो फिल्म हेर्नुभयो भने तपाईँको दिमाग हल्लिन्छ, मन हल्लिन्छ। फिल्म हेर्नको लागि चाहिँ तपाईँले धैर्यताका साथ हेर्नुपर्ने हुन्छ, किनभने यो फिल्मले जिगज्याग जिगज्याग गराउन सक्छ, कहिले कता कहिले कता हुन सक्छ क्या। यसमा चाहिँ देखाउन खोजेको छ प्रेमको बारेमा, जीवनको बारेमा अनि विभिन्न ग्रहहरूको बारेमा। विशेष गरी चाहिँ ब्ल्याक होल भनेर तपाईँले सुन्नुभएको थियो होला नि, ब्ल्याक होलको बारेमा अनि विज्ञानको बारेमा भनौँ न, अझ विशेष गरी प्रेम र विज्ञानको बारेमा, माया र विज्ञानको बारेमा देखाउन खोजेको छ, समायोजन गरेको छ क्या। माया पनि एउटा शक्तिशाली चिज हो है, विज्ञानभन्दा शक्तिशाली चिज हुन्छ भन्ने कुरो पनि देखाउन खोजिरहेछ। तपाईँले हेरिसक्नु भएको छ होला होइन? यो इन्टरस्टेलर फिल्म चाहिँ अमेरिकी विज्ञानमा आधारित चलचित्र हो। 2014मा रिलिज भएको चलचित्र हो र केही समय अगाडि पनि सीमित दिनको लागि भनेर रिलिज भएको थियो। नेपालमा चाहिँ चलेको चलेन थाहा भएन, तर इन्डियामा चाहिँ 8-10 दिन चलेको थियो, सीमित सो थियो। मैले चाहिँ हेरेँ, हेरिसकेपछि मलाई यो भिडियो नबनाइरहन सकिनँ। मलाई लाग्यो कि मैले मात्र होइन, यो फिल्म त धेरै मान्छेले हेर्नुपर्छ, किनभने मैले सुनेको थिइनँ यो नाम इन्टरस्टेलर। हिन्दीमा एउटा रिभ्यू देखिसकेपछि के छ त भनेर यसो मैले नेटफ्लिक्समा हेरेँ। इन्टरस्टेलर फिल्म हेरेँ, सुरुमा चाहिँ कस्तो होला र जस्तो लाग्थ्यो। कथाले बाँध्दै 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 गइसकेपछि त ओहो क्या, ब्ल्याक होल भनेर हामीले पढिरहेको कुराहरू होइन, सुनिरहेका कुराहरू, अन्तरिक्षमा धेरै ग्रहहरू छन् होइन, यो सुनिरहेका कुराहरू हो नि त। पढ्दाखेरि झन् ब्ल्याक होल यताउति भन्ने कुराहरू चाहिँ पढेका कुराहरू ठ्याक्क त्यहीँ देख्दाखेरि चाहिँ ओहो जस्तो लाग्यो नि के। अब हुन त साइन्स फिक्सन फिल्म हो यो है, प्रेम पनि देखाएको छ, विज्ञान पनि देखाएको छ। अब प्रेम चाहिँ, माया चाहिँ विज्ञानभन्दा पनि शक्तिशाली हुन्छ है भनेर देखाएको छ क्या। एउटा बाउछोरीको कथा छ, विशेष गरी चाहिँ बाउछोरीको कथा यति मिठोसँग यो फिल्म बनाइएको छ, यति राम्रोसँग देखाइएको छ, इमोसन छ है, कता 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 मन डगडगाउँछ क्या, अब के हुन्छ होला भनेर त्यो त्यस्तो क्युरियोसिटी जगाउँछ क्या। One of the best movie हो क्या यो, मलाई त्यस्तो फिल भयो। तपाईँले पनि हेर्नु होला यो ग्यालेक्सीको बारेमा, विशेष गरी यो ब्ल्याक होलको बारेमा तपाईँले सुन्नु भएको छ भने चाहिँ यो फिल्म हेर्नुहोला। यो फिल्म हेरिसकेपछि ब्ल्याक होलमै गए जस्तो अनुभूति गर्न सकिन्छ। समयलाई आफैले देखेको, हामीले देखेको छैन नि त होइन, भूत पनि देखेको छैन, अब वर्तमान त हामीले भोगिरहेका छौँ, भविष्य पनि देखाएको छैन नि होइन। कुनै ग्रहमा जाँदाखेरि त्यो ग्रहमा 1 घन्टा बिताउँदाखेरि पृथ्वीमा 7 वर्ष बितिसकेको हुँदो रहेछ। अब उहाँ पुगेका मान्छेहरू जवान जस्तो, पृथ्वीमा भएका मान्छेहरू बुढो भए जस्तो के। अब के कारणले गर्दा हो? अब फिल्म तपाईँले हेर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ, बुझ्नको लागि चाहिँ। फिल्म सुपर छ, हिन्दीमा पनि छ है, इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ। अझै समय मिल्यो भने म फेरि एकचोटि दोहोऱ्याएर हेर्छु यो फिल्म, एकदम राम्रो छ। यो फिल्मको बारेमा थोरै कुराहरू म राख्न जाँदैछु।
अगर आप जाना चाहते हैं तो बस चले जाइए।
सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला।
इन्टरस्टेलर फिल्म सुरुदेखि अन्तिमसम्म धैर्यताका साथ हेर्न सक्ने हो भने यो फिल्मले दिमाग हल्लाइदिन्छ। अब यसमा माया छ, विज्ञान छ, समय छ, भूत, वर्तमान, भविष्य छ। यस्तो मिठो फिल्म छ। यस्तो फिल्म मैले पहिला देखेको थिएन। अब सुरुवातमा देखाइन्छ कि पृथ्वीमा चाहिँ खानेकुराहरू कम हुँदैछ, एकदम धुलोको आँधी आउँछ क्या, जसले गर्दा बाली फल्दैन। अब त्यहाँ चाहिँ अब सिनमा देखाइएछ मकैहरू होइन, मकैको बोटै बोट देखाइएछ, त्यहाँ बाली फल्दैन, धुलोको आँधीले चाहिँ समस्या पारिरहेको छ, मान्छेलाई बाँच्न गाह्रो भएको छ, पृथ्वी बिस्तारै नाश हुँदैछ, अब केही न केही उपाय चाहिँ अपनाउन जरुरी छ, त्यो देखाइन्छ त्यहाँ सिनमा। अब मुख्य पात्र भनेको चाहिँ कपर, एउटा किसान पनि हो र पहिलाको चाहिँ पूर्व अन्तरिक्ष पाइलट पनि हो। उसको छोरी छ मुर्फ। विशेष गरी कोपर र मुर्फको चाहिँ यो कथा हो, एउटा बाउ छोरीको मायाको कथा पनि हो है यो। कोपरलाई चाहिँ आफ्नो छोरी मुर्फले एकदम कोठामा चाहिँ अजीब कुराहरू भइरहेको होइन, किताबहरू खसेको भन्ने कुराहरू गरिरहेको हुन्छ क्या। अनि कोपर र मुर्फ उसको छोरी गोप्य नासा केन्द्रमा पुग्छन्। त्यहाँ अब वैज्ञानिकहरू भेटिन्छ होइन, पृथ्वी बचाउन चाहिँ अब सकिँदैन, अब हामीलाई अर्को ग्रह खोज्नु पर्ने हुन्छ भनेर चाहिँ बेली विस्तार लगाउँछन् वैज्ञानिकहरूले। त्यसपछि एउटा मिसन तयार हुन्छ। वैज्ञानिकहरूले चाहिँ वर्महोल भएर चाहिँ नयाँ ग्रहहरूमा चाहिँ मानवको बसोबासको सम्भावना हेर्न जाने भनेर चाहिँ मिसन बनाउँछन् र अन्तरिक्ष यात्रा सुरु हुन्छ। उनीहरू एउटा वर्महोल प्रयोग गरेर अर्को ग्यालेक्सी पुग्छन्, जहाँ तीनवटा ग्रहहरू जाँच गर्ने योजना हुन्छ उनीहरू। अब पहिलो ग्रहमा पुग्दाखेरि चाहिँ समयको जादु हुन्छ क्या त्यहाँ, त्यो चाहिँ ब्ल्याक होल नजिकै छ। त्यो ग्रहमा चाहिँ 1 घन्टा बिताएको पृथ्वीमा 7 वर्ष हुँदो रहेछ। उनीहरू थोरै समय त्यहाँ बिताउँछन्। कोपरको चाहिँ छोरो पनि जवान हुन्छ, छोरी पनि जवान भइसकेको हुन्छ होइन। बाउले चाहिँ हामीलाई मर्नको लागि छोडेर गयो भनेर चाहिँ छोरी रिसाइरहेको छ, अब किनकि बाउले बाचा तोडेर गएको छ भन्ने भइरहेछ उसलाई। अनि अर्को दोस्रो ग्रहमा जान्छन्, त्यहाँ चाहिँ डाक्टर म्यान भन्ने चाहिँ भेटाउँछ। त्यो धोकेबाज डाक्टर म्यान भन्नेले चाहिँ कोपरलाई मार्न खोज्छ। त्यहाँ के हुन्छ भन्ने कुरो चाहिँ तपाईँले फिल्म हेर्नुहोला। र अर्को चाहिँ तेस्रो ग्रह चाहिँ हुन्छ कि ब्ल्याक होल। त्यहाँ चाहिँ अब ब्ल्याक होलमा हाम फाल्ने निर्णय गरे हुन्छ क्या त्यहाँ चाहिँ कोपरले, हेर्नुहोस् है, किनभने त्यहाँ इन्धन कम भइरहेको हुन्छ होइन। अब इन्धन कम भइसकेपछि कोपर चाहिँ ब्ल्याक होलमा हाम फालिदिन्छ क्या, किनकि ब्रान्ड अर्को साथी अर्को ग्रहमा पुग्न सकोस् भनेर चाहिँ ब्ल्याक होलमा हाम फालिदिन्छ। अनि जब कोपर ब्ल्याक होलमा हाम फाल्छ त्यसपछि हो के मान्छेको दिमाग हल्लिने, हेर्नुहोस् है। त्यसपछि मान्छेको दिमाग हल्लाउने दृश्य त्यहाँ देखिन्छ। त्यहाँ चाहिँ ठ्याक्कै के भन्दाखेरिमा समयलाई देख्न र चलाउन सक्ने रहेछ क्या त्यहाँ ब्ल्याक होलमा चाहिँ। अब त्यहाँ के के हुन्छ, कसो हुन्छ, कति मन छुन्छ, बाउछोरीको कथा, बाउछोरीको माया, त्यो फिलिङ्स पुरा हुन्छ नि, हेर्दा हेर्दै कतिखेर आँखा रसाउँछ, पत्तै पाइँदैन। मलाई चाहिँ त्यस्तो भयो, तपाईँलाई कस्तो लाग्छ? अब कोपरले आफ्नो छोरीलाई चाहिँ घडीको सेकेन्ड हान्ने चालबाट ब्ल्याक होलको डाटा पठाउँछ क्या। अब छोरी मुर्फले पनि बिस्तारै त्यो बुझ्छ है, बुझेर चाहिँ मानिसहरूलाई चाहिँ पृथ्वीमा कसरी बचाउने भनेर चाहिँ उसले उपाय निकाल्छ। आफ्नो छोरी एकदम बुढी भइसकेको दृश्य पनि देख्न सकिन्छ त्यहाँ, तर बाउ चाहिँ जस्ताको तस्तै छ, 124 वर्ष भइसक्यो, जस्ताको तस्तै छ। समयलाई देख्न सक्ने भएर फेरि आफ्नै छोरी बच्चा पनि देख्छ, जुन स्थितिमा छोडेर गएको थियो त्यस्तै पनि देख्छ। हुन्छ नि, कथाले यस्तो छ मान्छेलाई टच गर्छ। र अन्तिममा चाहिँ कोपर फेरि अन्तरिक्षमा जान्छ क्या, उसको साथी ब्रान्ड छ नि त त्यहाँ। यसमा चाहिँ के देखाइएछ भने विशेष गरी चाहिँ माया, विज्ञान, यो दुईटाको द्वन्द्व देखाइएछ क्या यसमा चाहिँ। यो इन्टरस्टेलरमा माया पनि विज्ञान जस्तै शक्तिशाली हुन्छ भनेर देखाइएछ क्या। समय, दूरी, मृत्यु यी सब भन्दा पर जान सक्छ प्रेम भनेर देखाइएको छ। अनि जीवन त्यो सधैँ नयाँ सम्भावनाको खोजी हो भनेर पनि यसमा देखाइएको छ। अब तपाईँले यो फिल्म चाहिँ हेर्नुहोला, यदि तपाईँ मायामा रुचि राख्नुहुन्छ, विज्ञानमा रुचि राख्नुहुन्छ, विभिन्न ग्यालेक्सीको बारेमा तपाईँले ब्ल्याक होलको बारेमा तपाईँले सुन्नु भएको छ भने यो फिल्म चाहिँ हेर्नुहोला, खोजी खोजी हेर्नुहोला इन्टरस्टेलर। फेरि पनि भन्छु, इन्टरस्टेलर यो फिल्म चाहिँ 2014 रिलिज भएको। यो फिल्म चाहिँ अमेरिकी विज्ञान आधारित चलचित्र हो। यो चलचित्र वैज्ञानिक कल्पनामा आधारित छ र ब्रह्माण्ड, समय, गुरुत्वाकर्षण र मानव अस्तित्वका जटिल पक्षहरूलाई समेटेर बनाइएको छ। तपाईँले हेर्नुहोला र यदि मैले गलत बुझेको रहेछु भने पनि तपाईँले सच्याइदिनु होला कमेन्टमा।